नमस्कार, म कृष्णप्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओम नमो भगवते नरसिंहाय। नमस्ते जस्ते जसे आविराविर्भव वज्रनख वज्रद्रष्ट कर्माशयान रन्धय रन्धय तमोग्रसग्रस स्वाहा। अभयमभयमात्मनि भूयिष्ठा ओम छो। आजको दिन यहाँहरू सबैको मंगलमय होस्। आज मिति 2077 साल जेठ महिना 16 गते शुक्रबार, तदनुसार मई 29 तारिक सन् 2020, नेपाल सम्वत 1140 तछलात्व, सूर्य उत्तरायण, ग्रीष्म ऋतु प्रमादी नाम संवत्सर, ज्येष्ठ शुक्ल पक्षको आज सप्तमी तिथि, मघा नक्षत्र, सिंह राशिमा चन्द्रमा। आज चन्द्रमाको वास पूर्व दिशामा रहन गएको छ। आज चन्द्रमाको स्वरूप रातो रहन गएको छ। आजको दिन जन्मिएका बालबालिकाहरू सबैको सिंह राशि हुनेछ। आज कुनै पनि नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ भने आजको दिन जौ खाएर नयाँ काम गर्नु यहाँलाई उत्तम हुने दिन हो। आज वृश्चिक राशि, धनु राशि र मीन राशिको लागि घात बार रहन गएको छ। आज तुलसी पत्र भने नटिप्नुहोला। आज तुलसी पत्र टिप्न नहुने दिन शास्त्रमा उल्लेख गरिएको छ। र आज कपाल काट्नुभयो भने 11 महिना आयु बढ्ने दिन हो। नयाँ कपडा लगाउनु भयो भने मित्रहरू बढ्नेछन्, तर तेल लगाउनु भने आज अशुभ मानिन्छ, विपत्ति आइलाग्ने शास्त्रमा उल्लेख गरिएको छ। भगवानलाई नैवेद्यको रूपमा चिनी चढाउनु अति उत्तम मानिएको छ। आज सामानहरू किनमेल गर्नको लागि अति उत्तम शुभ साइत जुरेको दिन रहन गएको छ। र आज त्यस्तै आज कुनै पनि नयाँ काम गर्दा सेतो वस्त्र धारण गरेर काम गर्नु यहाँको लागि उत्तम हुने दिन हो। भगवती नवदुर्गाको बार रहेको छ। आज सन्तोषी माताको बार, लक्ष्मी माताको बार हो। आज लक्ष्मी माताको निमित्त सायंकाल घिउको बत्ती तुलसीको मठमा बाल्नाले लक्ष्मीको स्थिर वास हुने शास्त्रमा उल्लेख गरिएको छ। बेलुका साँझमा लक्ष्मीको निमित्त घिउको बत्ती बाल्नु अति उत्तम मानिन्छ। र आज शुक्रबारको दिनमा कुनै पनि नयाँ काम गर्दा राम्रो फल प्राप्त हुने शुभ बार रहेको छ। आज बारका देवता लक्ष्मी, आज शक्तिपीठको दर्शनको पनि दिव्य दिन रहेको छ। विभिन्न शक्तिपीठहरूको दर्शन गर्नाले अनन्त फल प्राप्ति हुने दिन हो आजको दिन। र आज अन्य काम गर्नुको लागि आज तिथिको रूपमा तिथिका देवता भगवान सूर्य नारायण हुनुहुन्छ। सप्तमी तिथि, आज सप्तमीका देवता सूर्य भगवान हुनुहुन्छ। आज सूर्य भगवानलाई अर्घ दिनाले, पूजा गर्नाले पनि अनन्त फल प्राप्ति हुने आज महत्वपूर्ण दिन रहन गएको छ। आज कुनै नयाँ काम गर्दै हुनुहुन्छ भने 8 बजेबाट 10 बजेसम्मको समय लाभ र अमृत बेला रहनेछ। अशुभ समय 10:30 बजेबाट 12 बजेसम्म राहुकाल रहनेछ। आज प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि, समयले आजको दिन यहाँको लागि निकै राम्रो खुसियाली बोकेर आइरहेको छ। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुने, भाग्यले साथ दिने, सोचे आँटेका कामहरू पूरा हुने, आजको दिनमा राम्रो तरक्की, उन्नति, प्रगति हुँदै जाने शुभ दिन आज यहाँको रहने ग्रह गोचरले देखाएको छ। शुभ रङ रातो, शुभ देवता भगवान सूर्य। वृष राशि, समय आजका ग्रह गोचर भने केही कार्यमा अलिकति विलम्ब हुन सक्ने सम्भावना बढेको दिन छ। अनावश्यक विवादहरू बढ्न सक्छ। स्वास्थ्यमा पनि अलि ध्यान दिनुहोला। दैनिक कार्यमा केही अवरोध होला, मन चञ्चल होला, काममा अलिकति मन थिर नहोला। विभिन्न रूपमा आजको दिन त्यति भरपर्दो छैन। सावधानी अपनाएर काम गर्नु। आजको दिन ओम सुम शुक्राय नमः यो मन्त्र स्मरण गर्नु। आज कुनै माता पिताको आशीर्वाद दिएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। शुभ रङ सेतो, शुभ देवता भगवती दुर्गा। मिथुन राशि, समय आजको ग्रह स्थितिहरू भने अत्यन्त राम्रा ग्रहहरू देखिएका छन्।
दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुने, भौतिक सुख सुविधाहरू बढेर आउला। आजको दिनमा यहाँले सोचे भन्दा राम्रो प्रगति उन्नतिका बाटाहरू खुल्दै जाने योग बनिरहेको छ। आज कामबाट व्यस्त हुने, आफ्नै बुद्धि विवेकले कार्य सफल हुने, यहाँको दिन सुखद बन्दै जाने देखिएको छ। शुभ रङ रातो, शुभ देवता भगवान नारायण। कर्कट राशि। समयले यहाँलाई पनि राम्रो साथ दिइरहेको छ। आज मनमा राम्रा राम्रा विचारहरू उब्जिएर आउने दिन देखिन्छ। मनस्तोषम द्वितीय के मनमा सन्तोष छाउने दिन हो। लक्ष्मी माताको कृपा वर्षिने, गरेका हरेक प्रयासहरू आज तपाईको सफल हुँदै जाने, मन पनि प्रसन्न रहने, आध्यात्मिक चिन्तनमा मन गहिरिएर जाला, सोचे आँटेका काम पूरा हुने शुभ दिन यहाँको रहेको छ। शुभ रङ सेतो, शुभ देवता भगवती महासरस्वती। सिंह राशि। ग्रह गोचर यहाँको लागि पनि आजको दिनले राम्रो साथ दिइरहेको छ। आत्मीय जनसँग भेटघाटको शुभ अवसर जुटेर आउला। नयाँ नयाँ काम गर्ने कामका अवसरहरूले पनि तपाईलाई साथ दिँदै जाला। आज ज्ञान विज्ञानको क्षेत्रमा मन गहिरिए जाला। प्राविधिक रूपमा पनि यहाँको दिन राम्रो देखिएको छ। भौतिक सुख सुविधाहरू प्राप्त हुने शुभ दिन यहाँको रहनेछ। शुभ रङ रातो, शुभ देवता भगवती कात्यायनी। कन्या राशि। समय आजका ग्रह स्थितिहरू भने सामान्य रूपमा ग्रहहरू देखिएको छ। आज कुनै न कुनै काममा अलिकति वाद विवाद हुन सक्ने सम्भावना भएको दिन हो। कसैलाई अलिकति पेटमा गडबड गडबड होला, स्वास्थ्यको ध्यान दिनुहोला। कसैलाई भने अनावश्यक रूपमा मन बेचैनी हुने खालको दिन देखिन्छ। सावधानी भएर काम गर्नु, सजग भएर गरेका काम मात्रै आज तपाईको सफल हुने ग्रह गोचरले देखाएको छ। शुभ रङ खैरो, शुभ देवता भगवती महालक्ष्मी। तुला राशि। समय आजका दिनका ग्रह गोचरहरू पनि राम्रो देखिएको छ। सोची आँटेका काममा राम्रो प्रगति उन्नति हुने, आँटे ताकेका काम पुरा हुँदा आफैलाई खुसियाली छाउने दिन हो। दैनिक गर्दै आएका कामबाट पनि आज रुचि जागेर आउला। नयाँ नयाँ योजनाहरू, नयाँ कामहरू बन्ने अवसर पनि ग्रहले देखाइरहेको छ। दैनिक काम कारोबारबाट उचित लाभ हुने मंगलमय शुभ दिन आज यहाँको रहनेछ। शुभ रङ सेतो, शुभ देवता भगवान शिवजी। वृश्चिक राशि। समय आजका ग्रह स्थितिहरू यहाँको लागि कर्म क्षेत्रमा राम्रा ग्रहहरू भएको हुनाले तपाई आजको दिन हरेक क्षेत्रमा सफल हुने दिन देखिन्छ। समाजमा इज्जत बढेर आउला, कुनै राम्रा कार्यमा सरिक हुने अवसर। कसै कसैलाई भने आज सामाजिक क्षेत्रमा राम्रो काम गर्ने यो, कसैलाई राजनीतिक क्षेत्रमा राम्रो सफलता, कसै कसैलाई भने सभा सम्मेलनमा आफ्नो वर्चस्व कायम गराउने शुभ दिन यहाँको रहनेछ। शुभ रङ खैरो, शुभ देवता भगवती लक्ष्मी। धनु राशि। समय ग्रह गोचर मध्यम रूपमा ग्रहहरू देखिरहेको छ। विचार पुर्याएर काम गर्नुभयो भने राम्रो प्रगति उन्नतिका बाटाहरू खुल्नेछन्, तर पनि सानातिना समस्याले हल्का दुःख दिन सक्छ। मन भने अलिकति छटपटी छटपटी भइरहने खालको समय छ। सावधानी भएर काम गर्नु यहाँलाई उत्तम हुने ग्रह गोचरले देखाएको छ। शुभ रङ खैरो, शुभ देवता भगवान नारायण। मकर राशि। समय ग्रह स्थिति यहाँको लागि आजका ग्रहले त्यति राम्रो भरपर्दो साथ दिएको छैन। राहु र मंगल ग्रहको प्रतिकूल असरले गर्दाखेरि आज चिडचिडपन धेरै होला। खर्चिलो दिन गराइरहेको छ राहुले। एक ठाउँमा बस्ने अवसर नमिल्ला, मन छटपट छटपट भइरहला। धेरै काममा आजको दिन तर्क वितर्कले पनि तपाईलाई सताउन सक्छ। आज आफ्नो हैसियत भन्दा धेरै खर्च हुने, आजको दिनमा अलिकति कसैले धोका पनि दिन सक्ने समय हो। सावधानी भएर काम गर्नुपर्ने ग्रह गोचर देखिएको छ। शुभ रङ घिउ रङ, शुभ देवता भगवान शिवजी। कुम्भ राशि। आजको ग्रह यहाँको लागि भने आज राम्रो अवसर ग्रहले जुटाएको छ। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। आज राजनीतिक क्षेत्रमा पनि यहाँले राम्रो प्रगति गर्नुहुनेछ भने आफूले गर्दै आएका कार्यमा पनि राम्रो उन्नति प्रगतिका बाटाहरू खुल्नेछन्।
सानातिना समस्याबाट तपाईँ मुक्त हुने र कार्यक्षेत्र सफल हुने खालको दिन हो। उच्च मनोबलका साथमा अगाडि बढ्नुहोस्, यहाँको दिन शुभ रहनेछ। शुभ रङ हरियो, शुभ देवता भगवान भोले बाबा। मीन राशि। समय ग्रह गोचर अत्यन्त राम्रा ग्रहहरू देखिएका छन्। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुने, आँटे ताकेका कामहरू पूरा हुने अवसर आज यहाँलाई ग्रहले जुटाइरहेको छ। षष्ठी सम्पत्तिरुत्तमा, आजको दिन रोकिएका काम पूरा हुने, आज दैनिक काम कारोबारमा प्रगति उन्नतिका बाटाहरू खुल्दै जाने, समग्र दिन यहाँको लागि सुखद र मंगलमय रहने यहाँको ग्रह गोचरले देखाएको छ। शुभ रङ आज यहाँको रहेको छ सेतो, शुभ देवता सरस्वती। हवस् त आजको दिन यहाँहरू सबैको सुखद बन्दै जाओस्, मंगलमय यहाँको दिन रहोस् भन्दै आजको लागि विभिन्न विषयवस्तुमा यहाँहरूको घर परिवारमा विशेष गरेर विद्यार्थीको लागि विभिन्न पढाइ लेखाइको लागि म यहाँकै जानकारी गराउन गइरहेको छु। यदि तपाईँको घर परिवारमा तपाईँको भाइ बहिनी, छोरा छोरी, आफन्त कोही पढाइको क्षेत्रमा अलिकति केही कमजोर भइरहेको अवस्थामा हुनुहुन्छ, पढ्नमा मन नलाग्ने, मन थिर नहुने, चिडचिडपन हुने, धेरै घुम्न मन लाग्ने, पुस्तकमा प्रेम नहुने आदि समस्या धेरै परिरहेको छ भने यहाँले विशेष गरेर विद्यार्थीको लागि पढाइलाई राम्रो तरक्की होस् भन्नको निमित्त 1.25 मिटर पहेँलो कपडा किन्नुहोला र त्यो 1.25 मिटर पहेँलो कपडामा 2 किलो चनाको दाल किनेर त्यो कपडामा राख्नुहोस् र त्यो 2 किलो दाल बाँधेर लक्ष्मीनारायणको मन्दिरमा बिहिबारको दिनमा लगेर चढाउनुहोस् र यो 5 बिहिबारसम्म लक्ष्मीनारायणको मन्दिरमा त्यो बाबुलाई छुवाएर अथवा त्यो बाबुको अथवा त्यो विद्यार्थी जसलाई पढाइमा समस्या परिरहेको छ उहाँलाई छुवाएर लगेर 5 बिहिबारको दिनमा बृहस्पति ग्रहको बार हो, बृहस्पति विद्याका मालिक हुन्, यिनलाई विद्या आओस् भनेर 5वटा बिहिबारको दिनमा लगेर चढाउनुहोस् भगवान लक्ष्मीनारायणको मन्दिरमा। क्रमिक रूपमा पढाइमा केही प्रेम बस्दै जान्छ र राम्रो नतिजाहरू, प्रगति उन्नतिका बाटाहरू खुल्ने यस्तो यो विधि रहन गएको छ र यस्तो यी विधिहरू यहाँहरूले अपनाउनुहोला र पढाइ लेखाइमा अलिकति रुचि बढाउने यो प्रक्रिया विधि रहन गएको छ शास्त्रमा। र यिनै यिनै विधिका साथ साथमा आजको दिन यहाँको सबैको मंगलमय होस्। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। मेष राशिले आइतबारको दिनमा सवारी साधन नकिन्नुहोला, किन्नु हुँदैन, तपाईलाई अशुभ मानिन्छ। भोलिको विशेष जानकारी, भोलि 17 गते शनिबारको दिनमा भोलि रहन गएको छ, अष्टमी तिथि रहेको छ। अष्टमी तिथिको दिनबाट शुक्र अस्त हुन गइरहेका छन्। यो शुक्र अस्त भएको हुनाले अब 10 दिनसम्म शुक्र अस्तको बेलामा कुनै पनि महत्त्वपूर्ण धार्मिक कार्यहरू, महत्त्वपूर्ण काम गर्नुको लागि वर्जित गरेको समय रहेको छ भोलि 17 गतेबाट। हवस् त हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट बच्ने उपाय अपनाउँदै आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ भन्दै आज यहाँको शुभ काम गर्दै हुनुहुन्छ भने मंगलमय होस्। शुभाशीर्वचनका साथ यहाँहरूलाई भगवान श्री मुक्तिनाथले सदैव रक्षा गरून् भन्दै भगवानको वन्दनाका साथ म बिदा हुन्छु। यहाँको दिन मंगलमय होस्। ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि।